लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 10 खासुर गाउँ पर्यटकीय दृष्टिकोणले जिल्लाकै उत्कृष्ट मध्येको एक गन्तव्य हो। सदरमुकाम बेसी सहरबाट पैदल 1 घण्टा 15 मिनेटमा पुग्न सकिने खासुर गाउँमा होमस्टेसँगै स्थानीयहरूको सक्रियतामा सञ्चालन भएका सामूहिक खाजा घरले पर्यटकलाई विशेष आकर्षण गरेको छ। खासुर गाउँका अविवाहित चेलीहरूले प्रगति नारी समाजको समूह दर्ता गरी होमस्टेसँगै सामूहिक खाजाघर सञ्चालन गरेका छन्।
होमस्टेको किसिमले पनि चलाउँछ, एउटा खाजा घर भएर फेरि खाजा घर होटलको तरिकाले पनि चलाउँछ। अनि होमस्टेमै बस्न चाहनेहरू चाहिँ हामीले होमस्टेमै बाँडिदिन्छौँ। यहीँ खाजा घरमै बस्छ, हामी यतै व्यवस्था गरिदियो भन्यो भने यहीँ खाजा घरको पनि दुईवटा होमस्टे घर चलाएको छ।
व्यावसायिक होमस्टे सञ्चालन भएका कतिपय गाउँहरूमा जनशक्ति अभाव हुँदा पाहुनाहरूले अपेक्षित आतिथ्यता नपाएका उदाहरणहरू छन्। तर खासुर गाउँमा आएका पाहुनालाई भने सोही समूहका दिदीबहिनीहरूले आतिथ्यता प्रदान गर्छन्।
धेरै समस्या आउँछ नि त, धेरै जस्तो अब बुढाबुढी बाबा आमा मात्रै छ, हामी युवाहरू छैन। तर त्यही कारणले गर्दा नि त्यो होमस्टे पछाडि भयो त्यतिखेर। अनि जब हामीले चाहिँ यो खाजा घर सञ्चालन गर्यो, यो कसरी हाम्रो कन्सेप्टमा कसरी आयो भने यो खाजा घर बनाउनलाई चाहिँ अब कुनै पनि हाम्रो गाउँमा भित्राउने पाहुनाहरू कुनै पनि एक मुठी चिया पनि खाएर जाऊ।
हाल 15 जना सदस्य रहेको सो समूहले पाहुना स्वागत तथा सत्कारका निम्ति पालो लगाउने गरेको छ। पाहुनाको आगमनले सामूहिक खाजाघरको लोकप्रियता बढ्नुका साथै आर्थिक स्तर समेत सुधारिएको व्यवसायीहरू बताउँछन्।
सरदरमा पाहुना चाहिँ अब कहिले दिनमा 5-6 जना आउँछ, कहिले चाहिँ कहिलेको बेलामा चाहिँ आउँछ के अरे 20-25 जना आउने बेलामा त्यही अनुसारको कमाइ हुन्छ हैन, 4-5 जना आउने बेलामा त्यही अनुसार। अनि हाम्रो यो कमाइको लगानी चाहिँ यही खाजा घरमै नै गरिराखेको छ।
खासुरमा जसरी पाहुनाको स्वागत गरिन्छ त्यसरी नै पाहुनाको विदाई पनि गरिन्छ। गाउँमा आएका पाहुनालाई स्थानीय अविवाहित चेलीहरूको समूहले टीका र फूलको माला लगाएर विदाई गर्ने गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।